यो चाहिँ वडा अध्यक्षले चाहिँ यहाँ गाडीले कालले हानेर होइन, यसले कालले हानेर यस्तो चिराफारा हेर्नु त भरे
खासमा के हो घटना अलिकति विस्तृत रूपमा भन्नुहोस् त।
मेरो 2081 साल दुर्घटना भएको।
बिचरा अहिलेसम्म क्षतिपूर्ति केही देखाएन अरे। यो सुनसरीको है, वार्ड नम्बर 6 को हेर्नु।
दुर्घटना हुँदाखेरि मेरो यो दाहिने पाटो जति सबै अङ्ग भङ्ग भयो। दुर्घटना भएको स्थित भनेको रामधुनी नगरपालिका वडा नम्बर 3 बगैँचा बस्ती सुनसरीमा भएको थियो। मलाई दुर्घटना गराउने मान्छे हुनुहुँदो रहेछ सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष।
वडा अध्यक्ष अहिले पनि स्थानीय तह त छ, अहिले पनि हुनुहुन्छ कि के छ?
अहिले पनि वडा अध्यक्ष नै हुनुहुन्छ।
अहिले पनि उहाँ प्रतिनिधि नै हुनुहुन्छ।
वडा अध्यक्ष। हजुर,
अनि त्यसपछि तपाईँको उपचारमा के भयो? उपचारमा उहाँले सघाउनु भयो कि भएन कि?
मलाई दुर्घटना भएदेखि उहाँ त फरार हुनुभयो, मलाई दुर्घटना गराउनु भयो, उहाँ फरार हुनुभयो, स्थानीयले हस्पिटलसम्म लानुभएछ। म त अचेत अवस्थामा थिएँ,
एकल नागरिक बुढा
मलाई थाहै भएन। भरे मेरो होस आउँदाखेरि म हस्पिटलको बेडमा थिएँ।
छोरी त त्यो पल्लो उयो अब 2.5 लाख नि छोरीले,
मलाई धेरै गाह्रो अवस्था भइरहेको थियो।
अब पढ्नु पर्दैन छोरीले।
तपाईँलाई दुर्घटना कहिले भएको छ भन्नुहोस् त?
2081 साल फागुन 22 गते
फागुन 22 गते तपाईँलाई दुर्घटना भयो र हस्पिटल कति बस्नुभयो?
हस्पिटल 11 दिनकै दिन मलाई डिस्चार्ज गर्न दबाब दिनुभएको थियो। जहाँ हुनुहुन्छ उहाँ वडा अध्यक्ष, म 11 दिनको दिन डिस्चार्ज हुन मानिनँ।
तपाईँलाई कुन हस्पिटल लगिएको थियो?
विराटनगरको नर्सिङ होममा
नर्सिङ। खर्च कति आयो तपाईँलाई थाहा छ?
यो वडा अध्यक्ष चाहिँ
लगभग अब मलाई त एकदम गाह्रो अवस्था थियो।
बान अर्काको ज्यानमा खेलबाड गरेर गाडीले कुचेर अनि त्यहाँबाट
3.5 लाख समथिङ आयो भनेर
तपाईँलाई गाह्रो हुने बित्तिकै भन्नु होला है, हामी कट गर्छौँ।
पैसा कमाउने
तपाईँलाई जति बेलासम्म सहज लाग्छ त्यति बोल्नु है। खर्चको कुरा गर्दै
सुनसरीको हेर्नु त वडा अध्यक्ष
लगभग 3.5 लाख समथिङ त्यस्तै आएको थियो भनेको सुनेको।
काङ्ग्रेसको भने नि यो कुन पार्टी रे? काङ्ग्रेसको रे।
उहाँले नै बिहोर्नु भयो त्यति बेलाको चाहिँ। त्यहाँदेखि यता पनि धेरै गाह्रो नाजुक अवस्था थियो मलाई।
दुर्घटना गराएर यो दिदीलाई हेर, यो दिदी है
11 दिनदेखि यता त तपाईँले फेरि पनि उपचारमा त रहिरहनु पर्यो होला, त्यसपछि पनि धेरै खर्च त भयो होला, कति भयो खर्च?
हजुर, यहाँ धेरै छ। मलाई एक्सिडेन्ट भएर स्थानीयले मलाई लानुभयो हस्पिटल। हस्पिटल लगेको 4 दिनको दिन म गाडीवालाको तपाईँलाई जुन एक्सिडेन्ट गराउने मान्छेको आफन्त हो भन्दै जानुभएको थियो, भरे उहीँ हुनुहुँदो रहेछ। मलाई धेरै गाह्रो भइरहेको थियो। त्यहाँदेखि उपचार भइरहेको 11 दिनको दिन मलाई दबाब दिनुभयो। उपचार हुँदा हुँदै डिस्चार्ज हुनुपर्छ तपाईँको लागि, अब दबाई सकियो भनेर डक्टरसँग मिलो महत्त्व गरेर।
ए डाक्टर र त्यहाँको जनप्रतिनिधि मिले
हजुर,
अनि दबाब दियो कि तपाईँलाई 11 दिनपछि तपाईँ डिस्चार्ज हुनुपर्छ।
11 दिनको दिन मलाई दबाब दिनुभयो, अब तपाईँ आज डिस्चार्ज भएर निक्लिनुपर्छ भनेर।
छोरी
मैले बेड छोडिनँ, मलाई एकदम धेरै गाह्रो भइरहेको थियो।
अहिले घरमा को को हुनुहुन्छ भन्नुहोस् त दिदी है?
नि हेर्नु त यहाँ हेर्नु त चिराफारा
मेरो छोरी र म मात्रै हो,
श्रीमान के हुनुभएको छ?
श्रीमान।
श्रीमान हुनुहुन्न।
श्रीमान हुनुहुन्न। तपाईँ के गर्नुहुन्थ्यो काम?
म लेबर काम गर्थेँ।
लेबर काम गर्नुहुन्थ्यो। अनि त्यसभन्दा पछि 11 दिनभन्दा पछिको खर्च कसरी तपाईँले टार्नुभयो?
11 दिनसम्म उपचार भइरहेको। 11 दिनको दिन मलाई दबाब दिनुभयो कि अब डिस्चार्ज भएर घर जाने भनेर। म निक्लिनँ किनकि मेरो नाजुक अवस्था थियो। यो मेरो दाहिने पाटो जति त यो सबै केही थिएन, यो कम्मरदेखि यहाँ घुँडा यहाँसम्म सबै भाँचिएर कच्याकुचुक भएको थियो। यो हातहरू पनि अझै सिधा भएको छैन। यो घुँडा भनेको यो सबै काटिएको, यो अहिले यत्तिको भएको छ, यो सबै काटिएको थियो यो घुँडा। अहिले पनि यस्तो भएर फोहोर हुँदैन, यत्तिकै सिधाको सिधा छ। त्यहाँबाट
तपाईँ स्कुटर चाहिँ तपाईँले चलाउँदै हुनुहुन्थ्यो कि कसले चलाउँदै हुनुहुन्थ्यो?
स्कुटर होइन, म बाइकमा थिएँ।
बाइक कसले चलाउँदै थियो?
हजुर, मेरो भाउजूको आफन्त दाइले चलाउनु भएको थियो, म पछाडि सवार थिएँ।
उहाँलाई चाहिँ एक्सिडेन्ट हुँदाखेरि के चोटपटक त लाग्यो होला उहाँलाई पनि, उहाँको चाहिँ उपचार के भयो?
हजुर, उहाँलाई पनि करङ भाँच्यो एउटा छातीको भनेर भन्ने कुरा भएको थियो। मेरो धेरै नाजुक अवस्था थियो, मेरो सोध्ने कुरा पनि भएन। पछि भन्दै हुनुहुन्थ्यो अरू अरूले उहाँलाई निको भइसक्यो अरे भनेर।
अनि अहिले तपाईँलाई जसले हान्यो नि यो इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भन्नुभयो नि, उहाँ अहिले सम्पर्कमा तपाईँसँग हुनुहुन्छ कि छैन?
मसँग हुनुहुन्न, सम्पर्कमा हुनुहुन्न। जस्तै अब 11 दिनको दिन दबाब दिनुभयो, म निक्लिनँ। ननिक्लिसकेपछि मलाई 11, 12, 13, 14 3 दिन दबाई रोका गर्नुभयो। मलाई धेरै गाह्रो अवस्था थियो, तर मलाई रोका गर्नुभयो दबाई। दबाई रोका गर्दाखेरि मलाई किन दबाई रोका गर्नुभएको भनेको तपाईँको लागि दबाई सकियो भन्नुभयो। त्यहाँबाट म बेड छोडिनँ, मै मर्छु बरु म जान, घरमा गएर पनि मेरो कोही छैन, कोही छैन केयर गर्ने, यही छोरी छ भनेर म जान मानिनँ। नमानिसकेपछि 22 दिन बसेँ म। 22 दिनको दिन डिस्चार्ज भएर जाने मम्मी पनि बिरामी साह्रै हुनुहुन्थ्यो। मलाई केयर गर्ने कोही थिएन। उहाँ दाइलाई पनि भने मैले, घटना जे हुनु घटना भइहाल्यो, जानेर हुँदैन, गाडी घोडा भएको मान्छे अन्जानमै हुन्छ, तर उपचार राम्रोसँग गरौँ, जे हुनु घटना भइहाल्यो भन्दाखेरि पनि उहाँले मेरो कुरा सुनाइ गर्नु भएन। मलाई त मेरो कुरा सुन्नुभन्दा पनि डक्टरसँग मिलो महतो गरेर मेरो यो उल्टो स्टिल पनि राखिदिनु भएको रहेछ। घाउ पाकेको पाकै पुरै किरा परिसकेको थियो यो घुँडामा। अहिले पनि 5 खेप अपरेसन गर्दा पनि सक्सेस भएको छैन।
अब डाक्टरले चाहिँ कहिलेसम्म उपचार गर्नुपर्छ, कति समय लाग्छ भन्नुभएको छ दिदी?
डक्टरले अहिले यस्तो उस्तो केही पनि भनिदिनु भएको छैन, हड्डी लागेको छैन, पहिले नि उल्टो स्टिल राखेको रहेछ, इन्फेक्सन भएर भित्रभित्रै घाउ धेरै गाह्रो भएको छ, क्यान्सर हुने सम्भावना भइसकेको छ भन्ने कुरा गर्नुभएको छ।
अब तपाईँको माग चाहिँ वडाध्यक्ष जो हुनुहुन्थ्यो उहाँले उपचार गराउनुपर्छ भन्ने हो।
हजुर, मसँग त छैन, एउटा लेबर काम गरेर मैले कसरी उपचार गर्ने, मेरो यस्तो ज्यान बनाइदिनु भएको छ। एउटा बिहान बेलुका मन्जुरी गरेर खाने मान्छेलाई यो शरीर बनाइदिनु भएको छ। उपचार जसले गल्ती गरेको छ उहाँले नै गर्नुपर्छ भन्ने छ मेरो।
तपाईँ मजदुरी गर्ने मान्छे, तपाईँले कमाएर ल्याएपछि तपाईँको घर गुजारा चल्दै थियो होइन?
हो कि जे गर्ने
तपाईँले नै काम गर्न छोडेपछि अनि तपाईँको छोरीलाई कसरी व्यवस्थापन गर्नुभयो?
छोरीलाई 12सम्म पढाइन्छ भनेर कागज गरेको छ तपाईँले उहाँले भन्नुभयो।
खर्च कहाँबाट जुटाउनु भयो?
मलाई धेरै गाह्रो भइरहेछ, 14 महिना भइसक्यो यस्तो भएको। बिहान बेलुका काम गरेर मन्जुरी गरेर खाने मान्छेलाई अहिले यस्तो बनाइदिनु भयो।
भयो भयो, नरुनु नरुनु, तपाईँ नरुनु,
नरुनु,
तपाईँ नरुनु क्या तपाईँ
हामी छौँ दिदी, तपाईँ नरुनु।
सबै पत्रकार हामी छौँ फेरि दिदी नर्नु।
तपाईँहरूलाई यत्रो साथ सपोर्ट गर्ने यत्रो जनताहरू छन्, किन टेन्सन?
मैले उहाँ पनि पुलिस प्रशासनदेखि ल्याएर उहाँ सबैतिर पुगेँ, तर मैले न्याय पाइनँ।
अब तपाईँले न्याय पाउनुहुन्छ क्या।
होइन।
प्रहरी प्रशासनले के भन्यो? मुद्दा दायर गर्नुभयो भयो कि भएन दिदी?
मुद्दामा धेरै लफडा गरिदिनु भएको थियो, जारी मुद्दा पनि लिन मान्नु भएन। जुन घटना भएको
आँसु नै नआउनु है मान्छे है।
इलाका प्रहरी कार्यालय पकलीमा,
खाएको केही छैन,
त्यहाँबाट मेरो दिदीले उच्च अदालतमा गएर मुद्दा लाउनु भएको थियो।
अहिले तपाईँलाई यो खर्च वर्चको व्यवस्थापन के छ भनेर सोध्न ल
उच्च अदालतबाट फेरि जिल्ला अदालततिर पठाउनु भयो।
टेन पनि छैन।
भाइ,
त्यहाँबाट फेरि मेरो कुरा पनि सुनाइ भएन।
उमेश
अहिले सिडिओ कार्यालयसम्म पुगेको थियो।
खर्च वर्षको व्यवस्था के छ भनेर सोध्नु न।
सिडिओ कार्यालयमा बार बार जहाँ मेरो यस्तो अवस्था छ, मलाई उपचार गरिदिनु, म अन्यायमै परेँ भन्दाखेरि पनि मेरो कुरा सुनाइ भएन।
खर्च वर्च कसरी टार्दै हुनुहुन्छ? सहयोग गर्यो कि कसैले, के छ दिदी?
मलाई कसैले सहयोग गर्नु भएको छैन। मेरो साथीहरूले अलिअलि गर्नुभयो, त्यसै गरेर एक छक दुई छक यतै वल्लो घर पल्लो घर मागेर मैले भोकै पनि बसेको छु।
यो भनेको सक्कल एकदम हो होइन, यस्तो मान्छेको है।
मैले उहाँ न्याय नपाइसकेपछि म यहाँ आउने बाध्य भएँ। मलाई न्याय पाउँछु भन्ने आशाले म यहाँ आइपुगेको छु।
एमालेको को हो यो वडा अध्यक्ष? यो वडा अध्यक्ष
एउटा वडा अध्यक्षले गर्नुपर्ने, एउटा जनप्रतिनिधि एउटा पार्टीको आडमा बसेर यो अवस्थामा बनाइदिएर मलाई धेरै गाह्रो भएको छ।
त्यो पहिलेको होइन वडा अध्यक्ष।
अहिले नयाँ सरकार आएको छ, यो सरकारसँग तपाईँलाई आशा छ न्याय पाउँछु भन्ने दिदी?
मैले स्थानीय सरकारबाट त मैले न्याय पाइनँ, अब मैले नयाँ सरकारबाट न्याय पाउँछु भन्ने आशाले म यहाँ काठमाडौँसम्म आइपुगेको छु। मलाई आशा छ कि मैले न्याय दिलाइदिनुहुन्छ भन्ने आशा छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण जनतालाई जसले तपाईँको भिडियो हेरिराखेका छन्?
पुरै हेर्नु न त्यो चिरा चिरेको पल्लो छेउ त हेर्नु, पल्लो छेउ।
हजुर, मलाई जहाँ जहाँदेखि हेर्नुहुन्छ, मेरो अवस्था यो अवस्था छ, मेरो काम गरेर खाने शरीर यो अवस्था बनाइदिनु भएको छ। मैले कसरी न्याय पाउने? मेरो कुरा कहीँ पनि सुनाइ नभइसकेपछि म यहाँ आइपुगेको छु। मेरो लागि न्याय दिलाइदिनुहुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद।
हामीले सक्यौँ भने तपाईँलाई सहयोग पनि जुटाउने प्रयास गरौँला है दिदी।
नरुन नरुन
हामीले सक्यौँ भने तपाईँलाई, हामी सक्यौँ भने जति सक्छौँ तपाईँ यहीँ बस्दाखेरि हामीले जति सक्छौँ सहयोग जुटाउने पनि कोसिस गर्छौँ है। ल।
नरुन नरुन।